यहाँ देखिरहनु भएको छ तपाईँले यो प्याजबारीमा तपाईँको प्याज फुलिरहेको देख्नु भएको छ। यो मुनि जुन सुकिरहेको पनि छ र कुनै कुनै चाहिँ फुलेको छ। यो चाहिँ फुलेको चाहिँ यस्तो छ, यो माथितिर फुल्यो भने तल फल नलाग्दो रहेछ। यो चाहिँ मेरो डान्स जस्तो, हात हल्लियो खुट्टा हल्लिँदैन, खुट्टा हल्लियो हात हल्लिँदैन भने जस्तै मुनि फल लाग्यो माथि बोट ठुलो हुँदैन, फुल्दैन र माथि फुल फुलेन र बोट लामो भएन भने तल फल धेरै लाग्दो रहेछ। र यो फुल फुल्नु, तोरी फुल्नु, धान फुल्नु चाहिँ राम्रो हो र प्याज फुल्नु, लसुन फुल्नु चाहिँ राम्रो होइन रहेछ यो। र केश फुल्नु, पेट फुल्नु यो कुनै पनि राम्रो होइन। भनिन्छ नि बजार बजार रुमाले झुमाले घरमा गुन्द्रुक सेन्की उमाले भने जस्तै यो प्याज फुलेर चाहिँ यो चाहिँ नाभो भने जस्तै यो चाहिँ कोरियनमा चाहिँ फुल्याङ भन्छ। यो चाहिँ काम नलाग्ने भएर चाहिँ यसलाई चाहिँ उखालिन्छ। यसरी चाहिँ यो फुलेको जुन चाहिँ राम्रो होइन, यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ। यहाँ काट्ने काम त छँदैछ। तपाईँले यहाँ पर हेर्नुभयो भने यहाँनिर बाजेले त्यो नाभो जुन फुलेको छ त्यसलाई उखाल्दै हुन्छ। यसरी उखाल्नुपर्छ। र यिनीहरू जुन यो फुलेको चाहिँ राम्रो होइन र यसरी भित्र फल लाग्दैन। यो जति पनि ठुल्ठुला फल लागेका छन् यो चाहिँ नफुलेको सानो सानो बोट भएका मरेका हुन्। हुने बेरको सानो चिल्लो पात भन्छ, तर यहाँ चाहिँ राम्रो चिल्लो पात ठुलो बोट भयो भने चाहिँ नफल्दो रहेछ। यहाँबाट मान्छेले त्यो उखाल्दैछ, त्यो चाहिँ काम नलाग्ने नाभो हो। यसरी उखाल्नुपर्छ, देख्दै हुन्छ, यसरी फाल्नुपर्ने। प्याज काटेको यो फेरि यसलाई घाँस जस्तो काटेर यसलाई फेरि तानेर यसलाई स्टोरिङ गर्ने हो। यसरी तानेपछि तपाईँको यस्तो राम्रो खालको प्याजहरू निस्किन्छ। यसरी यहाँभित्र पर्दा पछाडिको हिरोहरू भने जस्तै यो चाहिँ यसरी भित्र चाहिँ फल ठुल्ठुलो लागेका छन्, सुन जस्ता, एक हिसाबले रमित लाग्दछ। यो चाहिँ घरधनी हुन्। यसरी यसलाई उठाउने हो। यो बिचबाट हेऱ्यो भने त यस्तो रमाइलो हुँदो रहेछ त प्याजको बारी त। यो प्याज आज प्याज उखाल्ने काम गर्न आइएको छ। यो लसुन चाहिँ तपाईँको चाँदी जस्तो, प्याज चाहिँ खास लसुन सुन जस्तो हुँदो रहेछ। लसुन चाहिँ सुन जस्तो देखिनुपर्ने हो, तर प्याज चाहिँ लसुन जस्तो देखियो। तर प्याज यत्रो ठुल्ठुलो छ हेर्नुहोस्। यो प्याज खासमा भन्नुपर्दाखेरि साउ प्याजै फलेको हो यो। यत्र बडे बडे मानका छन्, यति ठुला बडे मानका गरा छन्, 17-18 जना कामदारहरू छन्। कति प्याज फलेका हुन् कुन्नी, प्याज सुन जस्तै देखेको छ। यी हुन् खेतालाहरू खाजा खाने टाइम हो।
아저씨 빨리 와. 안 그러면 먹어. 이거 다 있어, 여기. 다 있어.
यो चाहिँ प्याज उखाल्ने यसरी यो यसरी उखालेर यो यसरी राखेको हुन्छ। यो चाहिँ यसो उखाल्नु एकदम कमलो हुन्छ, लसुन चाहिँ गाह्रो हुन्छ।
यसरी खनेर यो यसरी लाइनै राख्ने हो। अब फेरि यो गाडी लिएर बोरामा हालेर पछि बल्ल गाडीमा लाने हो। यो उखाल्नु बाँकी छ, यो त बाँकी नै छ। यसरी उखाल्नु साह्रै कमल हुन्छ यो चाहिँ उखाल्नु। यसरी यो चाहिँ पन्जा लाउनु पऱ्यो, तर अहिले चाहिँ मैले हातले उखालेको छु। यस्तो मजा आएछ यो चाहिँ, यत्रो ठुलो ठुलो हुन्छ हातभरिको ठुल्ठुलो प्याज। नेपालमा चाहिँ प्याज महँगो छ, यहाँ चाहिँ प्याज एकदम खेती व्यावसायिक रूपमा गर्छ। नेपालमा चाहिँ अब व्यावसायिक रूपमा खासै गर्दैन, यहाँ चाहिँ व्यावसायिक रूपमा यसरी प्याज खेती गरिन्छ। प्याज यति फलेको छ, साउरा प्याज चाहिँ फलेको छ यहाँनिर।
이 덜 올라오면 뭐 영 덩어리 시원타.
यसरी हजुरआमाहरू काम गर्दा गर्दै उब्री परेका हुन् या बुढेसकाल लागेका हुन्। यसरी 77 वर्ष, 88 वर्ष, करिब 90 वर्ष, 80 वर्ष वरिपरिका हजुरआमाहरू काममा छन्। र
यो 그릇 저리 줘.
धेरै अर्को कुरा चाहिँ अब करिब 5-10 वर्षमा कोरियामा मेसिनले काम गरे तापनि साधारण कामहरू मान्छेले नै गर्छन्। अझ अबको 5-10 वर्षमा कामदारको अभाव हुने देखिन्छ। यो कोरियाको लागि चुनौती हो र साधारण काम पनि कि मेसिनले गर्नु पर्यो कि थप मानिसहरू झिकाउनु पर्ने हुन्छ बाहिर देशबाट अथवा यहाँको देशकै युवाहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। कसरी हुन्छ, यो चाहिँ चुनौती छ। यसरी दयनीय अवस्थामा रहेका हजुरआमाहरू बसेर खाने बेलामा घुँडा धसेर काम गरिरहेका छन्। यसलाई चाहिँ प्रेरणादायी मान्नै पर्छ। कोरिया भित्रको कथा यस्तो छ। परतिर यहाँ पनि कामदारहरू छन्, यता पनि कामदारहरू छन्।
내 10명 되는데 씨발 그게 그 누가 씻고 와보면 못하게. 고기도 내가 지금 인력에 내가 오기로 했는데.
यसरी यो चाहिँ प्याज, त्यो आलु जस्तै प्याज पनि मेसिनले खन्दो रहेछ। यहाँ चाहिँ करिब कृषि क्रान्ति भएको 30 देखि 40 वर्ष भएको छ र नेपालमा त्यो बाजेहरूले आनामाना घिउ खाएको जस्तै कथन जस्तै यहाँको मतलब बाउ जेनेरेसनले देखे, उनीहरूले गरेनन्, बाजेहरूले गरे र आजको पुस्ताले ती कथन मात्र भएको छ। जस्तो कि नेपालमा हाम्रा बाजेले आनामाना घिउ खाएको भन्ने कथन जस्तै यहाँको कोरियाका बाजेहरूले गोरुले खेती गरेका थिए, त्यो कथन मात्र सीमित छ। हाम्रो नेपालमा पनि यो खालको कृषि क्रान्ति कहिले आउने हो हेरौँ अब। र यहाँ चाहिँ जति पनि यहाँ मेसिनहरू अथवा प्रविधिहरू अमेरिकाबाट राजनीतिक रूपमा साउथ कोरिया अमेरिकाको एलाइन हो र जति पनि यहाँ प्रभुत्व जमाए पनि अमेरिकाले विकास गरेको छ। औद्योगिक, कृषि लगायतका हरेक क्षेत्रमा प्रविधि र सिस्टमहरू सबै अमेरिकाले यहाँ सहयोग गरेको छ। र यसरी प्याजको अब यसलाई थन्क्याउने काम गरिन्छ यसरी बोरामा हालेर। लसुन जस्तै हो यो पनि। तपाईँले लसुनको भिडियो अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, लगभग त्यस्तै त्यस्तै नै हो। यसरी यहाँ लसुन कति हो, यो लसुन कति ठुल्ठुलो हो, यति ठुल्ठुलो छ कि यो फर्सी गट्टा जस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। यसरी साउथ कोरियामा प्याज यति खेती गरिन्छ। यो चाहिँ हामीले सोचेभन्दा पनि अत्याधिक झनै झनै हामी चाहिँ यो 3 छक्का पर्ने अवस्था हुन्छ, गराहरू त्यस्तै। र यो खालको मेसिनहरू भित्राएर यो खालको सिस्टममा लाउनलाई चाहिँ नेपालको खेती प्रणाली अथवा त्यो खेतीको जुन स्वरूप छ त्यसलाई समेत परिवर्तन गरेर ठुल्ठुलो गराहरू र मेसिनलाई त्यहाँनिर जोत्न योग्य गर्ने खालको अवस्थाहरूको लागि चाहिँ हाम्रो खेतीको जुन आकार छ त्यो आकारलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने ठुल्ठुला मेसिनहरू ट्र्याक्टरहरू हुन्छ, त्यहाँ आउने जाने लगायतका सुविधाको लागि खेतहरूलाई ठुल्ठुलो गरामा परिवर्तन गर्नुपर्ने हुन्छ। र यसरी अब हाम्रो नेपालमा पनि यस्तो खालको कृषि, व्यावसायिक कृषि गर्ने हो भने पक्कै पनि हाम्रो कृषिमा भएको नरेशता हट्दै जानेछ र अहिले इन्डियाबाट अथवा अरू देशबाट कृषिजन्य खाद्य पदार्थहरू निर्यात आयात भइरहेको छ। त्यसलाई रोक्नको लागि र आत्मनिर्भर बन्नको लागि चाहिँ यो खालको कृषि क्रान्ति गर्नै पर्छ, अनि मात्रै देश स्वावलम्बी र आर्थिक रूपमा समृद्ध र समृद्धि आउँछ भन्ने हाम्रो ठहर छ। यहाँलाई कस्तो लाग्छ कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला। यस्ता नयाँ नयाँ भिडियोहरू हामी यहाँहरू समक्ष पेस गर्दै रहनेछौँ। यो चाहिँ एउटा गरा हो, यो चाहिँ प्याज छ, अब थन्क्याउने हो। करिब करिब यहाँ 1500 वटा छ। त्यसपछि यसको मान सामसनन लगभग गर्दाखेरि लगभग 1,95,000 नेपाली, त्यसै गरी त्यो खालको छ। यो चाहिँ गेस मात्रै हो, अब अरू बाँकी नै छ। र यो एउटा गरामा चाहिँ लगभग 1500वटा बोरा छ। यसको चाहिँ अब बेतर कति नेपालको लागि 1300 बोराको महँगो छ यहाँनिर। यो त माटोभन्दा धेरै छ होला है।
अनि यहाँनिर प्लास्टिक लगाएको हुँदो रहेछ, त्यति रोपेको रहेछ।
यो प्लास्टिक लगाउनु पछि माथिबाट प्लास्टिक हालेको हुन्छ।
प्लास्टिक सुरुमा उतारे।
प्लास्टिक पहिला काट्ने, माथिको टुप्पो काट्ने, त्यसपछि प्लास्टिक उतार्ने, अनि त्यसपछि यो उखाल्ने हो कि, त्यसपछि बोबाउने हुन्छ, तान्ने, पुरुक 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 उखाल्ने, अनि त्यसपछि यो बोरामा हाल्ने, त्यसपछि यसरी लोड गरेर पठाउने।
कहाँ मान्छे उ त्यो ट्र्याक्टरले उखाल्दैन हो,
ट्र्याक्टरले होइन, यो ट्र्याक्टरले पनि उखाल्छ, मान्छेले पनि उखाल्छ।
उ चाहिँ ट्र्याक्टरले मात्र।
यो सायद ट्र्याक्टरले उखालेको होला।
त्यही भएर त यो मिलेको छ त, हेर्नु त।
हो, यो त माटोभन्दा धेरै फलेछ यो।
लास्टै नै यत्रो छ यार प्याजै प्याज हेर्नु।
ए
नेपालमा यस्तै खेती गर्नुपर्छ क्या
के नेपालमा गएर चाहिँ के गर्ने विचार छ तपाईँ? खेती गर्ने?
प्याज खेती।
प्याज खेती?
डेन्जर फल्दो रहेछ यार।
ए यो के अमेरिकन प्रविधि होला? नेपालमा यसरी फल्छ कि गरेको देखेको छैन। अब आफूले त अब आफूले खाने मात्रै हो, नेपालले त सबैले गर्ने भनेको होइन।
कहाँ नेपालमा त रोप्दैन नि, इन्डियाको प्याज खाने हो त, अनि अब कसरी
त्यही त नि, ठुलो देशको ठुलो प्याज खाने बानी भएको छ है।
चाइनाको प्याज
सानो देशको सानो प्याज खाँदैन, खाँदैन भन्दा भए पो खानु होइन।
एक बिघामा प्याज रोप्यो भने फल्छ पैसा हुन्छ।
त्यही त। यो कति कट्ठा होला यो? लगभग 10 कट्ठा जति छ है। 10 कट्ठा एउटा गरा।
धेरै फल्यो यहाँ त्यत्रो राख्यो यार, यहाँ
त्यही त। त्यही त। प्याज त साम्रो प्याज फलेछ। अब हामी गएर नेपालमा कृषि क्रान्ति गर्नुपर्छ होला यसरी नै, होइन त? अनुभव भइहाल्यो हल्का।
लोड गर्ने अनुभव।
लोड गर्ने चाहिँ भयो, अब फलाउने रोप्ने चाहिँ के हो थाहा छैन अब।
हालिदिने मात्रै हो, हालिदिने मात्रै सबै।
यहाँ चाहिँ हामी यहाँनिर प्याज लोड अथवा प्याजलाई अन्तिम थन्क्याउने काम गर्दैछ।
पनि गरियो भाइ यार एक दिन त्यो बोडामा खाँद्ने।
यस्ता हस्तीहरू छन् यहाँनिर। 7 बजेबाट काम धमाधम सुरु हुँदैछ। यहाँ गाडीमा हाल्ने हो, त्यसपछि यता यो जस गरेको अब यो दिनभरिमा 20 केजीको बोरालाई फ्याङ्किने उठाउँदै हाल्ने हो।
त्यसपछि यहाँ धान रोप्ने काम हुन्छ। यस्तो छ कोरियामा कृषि। यति फलेको छ कि खोलामा ढुङ्गा गिटी बालो उठाए जस्तै उठाउनुपर्छ। यति फलेपछि के चाहियो? नेपालमा भने प्याजको हाहाकार, प्याज काट्दा आँसु आउँछ भन्छन्, यहाँनिर प्याज फालाफाल छ। यो प्याज नेपालमा करोडपति हुन्छ। 20 किलोको बोरा नि यो, 20 किलोको बोरा नि यो। उचाल्नु त कतिको
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई बहिलाउँदै,
छ? हो र, खै
यहीँ छ यता।
पर्खी बसेछौ कि बोकेर यो माया मेरो।
20 केजीको बोरा। यसरी यहाँ तपाईँले हेर्नुभयो भने यो प्याज चाहिँ यसरी यहाँ बजार खेतबाटै बिक्री हुन्छ। हेर्नुभयो भने फारो यसरी कोरियामा कृषि गर्न सजिलो छ, उपयुक्त मूल्य उपयुक्त समयमा बिक्री हुन्छ। त्यसले गर्दा फाल्नु पर्दैन, वेस्टेज खेर जाँदैन। नेपालमा चाहिँ यसरी धेरै तरकारीहरू, कृषिजन्य वस्तुहरू फाल्नु परेको, जमिन गाड्नु परेको अवस्थामा यहीँ कोरियामा चाहिँ यहीँ पछाडि बारीबाटै बिक्री हुन्छ। फेरि एउटा बोराको चाहिँ मानो छनसम्म बिक्री हुन्छ। यो चाहिँ 20 किलोको हुन्छ र यसले चाहिँ उपयुक्त दाम पनि पाएको हो यसरी। र चाहिँ कृषिमा कोरियन कृषकहरू बरु उत्प्रेरित र हौसला पुगेको छ। र यसरी यस्तो छ अवस्था। ठुल्ठुलो मेसिनहरूको प्रयोग गरिन्छ। यहाँ थोरै थोरै कामहरू मात्रै मान्छेले गर्छन्। यस्तो छ स्थिति।
तिनवटा।
ल ल तिनवटा। यसरी दिनको सिपमानन र नेपाली 10,000 करिब करिब, र ठेकेदारले झन् फेरि सिपोमान 15,000 लगभग लिन्छ। यो चाहिँ हामी एजेन्ट मार्फत काम गर्न आएको हुनाले हामीले सिल्चेरो अथवा एक्चुअल दाम पाउँदैन। त्यसले गर्दाखेरि यस्तो खालको स्थिति छ। सिपमानन भनेको नेपालको 10,000 करिब करिब एक महिनाको तलब। काम यस्तो छ। Everybody guys like comment and share subscribe गर्दै गर्नुहोला। यसरी यहाँनिर प्याज बारीबाटै बेचिरहेछ, चोरेको कि के गरे हो
कति फल्यो प्याज सर यता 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 यो
खै त्यो त माटोभन्दा धेरै फलेको छ।
नेपालमा त एउटा प्याजले एक हप्ता पुग्छ नि, थाहा छैन नि तपाईँलाई।
हो ठिक हो।
एउटा प्याज 1 किलोको छ
ल भनिदिनुहोस् त कस्तो लागिरहेछ यहाँ प्याज?
सर। यो प्याज एउटा प्याज नेपालमा एउटा प्याज 1 किलोको एक हप्ता पुग्छ।
अन्त हो कि
यो माटोभन्दा ज्यादा फल्दो रहेछ।
त्यही त नि,
माटोभन्दा ज्यादा प्याज फल्छ। कत्रो छ, कति फलेको हौ प्याज।
यस्तो छ कोरियामा।
20-22 किलोको बोरा झन् के हिसाब हाल्नु पऱ्यो यो।
उद्योग धन्दामा त विकास गरे गरे कृषिमा मात्रै विकास गरेर यसरी लोड गरेर बारीबाटै बेचिन्छ। बेच्नुको लागि कुनै त्यस्तो कष्ट गर्नु पर्दैन, फाल्नु पर्दैन, जस्ट उत्पादन गरेर पाले पुग्छ। ट्रकमा कति 700 पछि 800 जान्छ भन्थ्यो यो ट्रकमा।
800 बोरा जान्छ सर यो। खरिद
त्यही त एउटा 20 किलोको हुन्छ।
20 किलो एउटा प्याज सर, एउटा प्याज एक हप्ता पुग्छ होइन नेपालमा।
यत्रो लोड अनलोड। गोर्खाहरूलाई दह्रो मार परिरहेछ।
22 किलो जान्छ होइन।
यसो गर्दा चाहिँ झ्याप्प झ्याप्प हाल्नु, चुप्प चुप्प।
हो हो, 20 किलो छ होइन? कति किलो छ?
20 किलोभन्दा बढी हुन्छ, 21-22।
दिनभरि यो चल्नु पऱ्यो नि त। हिजो 4 ट्रक लोड गरियो, 5 ट्रक जति।